आज चाहिँ मैले चटपटे बनाएर खान गइरहेको छु। अनि चटपटेको लागि चाहिँ चाहिने सामान मेन भनेको चाहिँ
मैले रातो प्याज लिएँ, अनि गोलभेडा, दुईवटा आलु, अनि धनियाँ, त्यसपछि हरियो खुर्सानी, अनि केराउ चना बनाएर उसिनेर राखेको थिएँ, त्यसलाई भाँडामा खनाएँ। त्यसपछि काट्न सुरु गरेँ, प्याजलाई मसिनो पारेर काटिदिएँ। त्यसै गरी गोलभेडालाई मसिनो गरेर काटेँ, आलुको बोक्रा छोडाएँ, अनि त्यसलाई पनि मसिनो पारेर काटेर भाँडामा हालेँ। धनियाँलाई चप गरेँ, हरियो खुर्सानीलाई पनि काटेँ, अनि सबै रेडी भइसकेको थियो लगभग लगभग काटकुट गरेर। अनि त्यसमा चाहिँ मैले बदाम हालेँ माथिबाट। यो चाउचाउ चाहिँ मेरो पहिलाको भिडियोमा गएर हेर्न सक्नुहुन्छ कहाँबाट किनेको भनेर। अनि यो चाहिँ मुरी हो, यो चाहिँ एसियन मार्टबाट ल्याएको। अनि यसलाई पनि माथिबाट मजाले हालेँ, यस आफूले खान सक्ने जति हालेँ। अनि फेरि नुन हालेँ, अरू चिज चाहिँ हालेन मैले। अनि के अरे तेल पनि हालेँ माथिबाट। यो चाहिँ लेमन जुस हो। कागती चाहिँ मन पर्दैन भन्नाले मन पर्दैन, अलिक महँगो हुन्छ, त्यही भएर जुस नै हाल्न राम्रो लाग्छ, त्यही भएर जुस नै हालेँ।
चटपटे चाहिँ हाम्रो लगभग लगभग बनिसकेको छ। अनि त्यसमा चाहिँ मेरो सिक्रेट सस त नभनौँ, यो चाहिँ बुल्थाकको चाहिँ सस हो होइन। यो हालेर खाँदाखेरि चाहिँ एकदमै बवाल बन्छ। एकचोटि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ।
यसलाई चाहिँ माथिबाट हालिदिएँ, बुल्थाकको सस हो यो, मलाई चाहिँ मनपर्छ। अनि यसलाई मिक्सअप गरिदिएँ, छिटो छिटो मिक्सअप गरेँ। खानालाई हतार भएको थियो, त्यही भएर हाम्रो चाहिँ लगभग रेडी भयो।
हाम्रो चाहिँ चटपटे रेडी भइसक्यो। अब एक लट ट्राई गरिदिउँ त कस्तो भएको छ। मिठो बवाल।